हामीले यो सहरहरूमा खास गरेर अब यो काठमाडौँ लगायत अन्य ठुला सहर जस्तै विराटनगर, पोखरा, वीरगन्जमा चाहिँ ट्राफिक लाइटहरू जडान भएको देख्छौँ। तर अधिकांश समय चाहिँ यो जडान भए पनि यो चाहिँ सञ्चालन भएको देख्न पाइँदैन। धेरै समय चाहिँ यो बन्द नै अवस्थामा रहेको देखिन्छ। हुन त पछिल्लो समय म आफूले बुझ्दाखेरि जुन यो जेनजी आन्दोलन भएको थियो भदौमा, त्यतिखेर धेरै तोडफोड भयो। अहिले चाहिँ अब यो फेरि सुधार गरेर सञ्चालन गरिएको छ भनिएको छ। भनेपछि यो काठमाडौँ जस्तो यस्तो ठुलो सहरमा चाहिँ ट्राफिक लाइटको एकदमै धेरै महत्त्व हुन्छ, तर त्यो हामीले राम्रोसँगले बुझ्न सकेको छैनौँ। त्यो कसरी थाहा हुन्छ भन्दाखेरि अब बिहान जाँदा त्यही ट्राफिक लाइट बलिरहेको हुन्छ, दिउँसो जाँदा बन्द हुन्छ, बेलुका जाँदाखेरि फेरि सुचारू हुन्छ र फेरि राति जाँदाखेरि बन्द हुन्छ। भनेपछि हामीले ट्राफिक लाइटको चाहिँ महत्त्व नै नबुझेको हो, होइन। अब संसारभरि हेर्नुहुन्छ भने विकसित सहरहरूमा चाहिँ यातायात व्यवस्थापन गर्नको लागि सबभन्दा ठुलो औजार अथवा सबभन्दा ठुलो प्रविधि भनेकै चाहिँ ट्राफिक लाइट हो, जुन हामीले महत्त्व बुझ्न सकेको छैनौँ। फेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि ट्राफिक लाइट जडान हुने बित्तिकै चाहिँ ट्राफिक जाम जिरो हुने अथवा सडक दुर्घटना जिरो हुने भन्ने पनि होइन। एउटा ट्राफिक बत्तीले चाहिँ हामीले चोक चोकमा चाहिँ ट्राफिक बत्ती जडान गऱ्यौँ भनेदेखि त्यसले एउटा अनुशासन सिकाउँछ र कुन सवारी चाहिँ पहिलो जाने, कुन पछि जाने, कुन कताबाट चोकमा कताबाट आएको सवारी चाहिँ पहिलो जाने, त्यसपछि अर्को जाने भन्ने कुरा चाहिँ निश्चित रूपमा एउटा बाटो देखाइदिन्छ र समय पनि दिइन्छ। त्यो हुँदाखेरि सवारी पनि सुरक्षित साथ चोकमा आवत जावत गर्न सकिन्छ भने त्यहाँ चाहिँ साइकल यात्री त्यस्तै पैदल यात्री पनि सुरक्षित साथ सडकको चाहिँ प्रयोग गर्न सकिन्छ र सडकको वारपार पनि गर्न सकिन्छ। त्यही भएर यसको ठुलो महत्त्व छ। फेरि ट्राफिक लाइट भनेको एउटा चोक र अर्को चोकमा फेरि हामीले समन्वयन अथवा एकीकृत नगर्ने हो भनेदेखि फेरि त्यसले काम गर्दैन, होइन। त्यही भएर सबै ट्राफिक लाइट जति पनि एउटा सहरमा ट्राफिक लाइट हामी जडान गर्छौँ त्यो चाहिँ एकीकृत सूचना प्रणाली कम्युनिकेसन सिस्टममा चाहिँ सञ्चालन हुनुपर्छ। एउटा चोकको इन्फर्मेसन चाहिँ अर्को चोकमा पनि जानुपर्छ। त्यो भयो भनेदेखि एकीकृत प्रणालीद्वारा ट्राफिक लाइटले चाहिँ राम्रोसँगले काम गर्छ। होइन भनेदेखि जस्तै भनौँ न, अब काठमाडौँ उपत्यकाको थापाथलीको ट्राफिक बत्ती र कुपन्डोलको ट्राफिक बत्ती र अर्को चाहिँ माइतीघरको ट्राफिक बत्तीमा चाहिँ एकीकृत चाहिँ कम्युनिकेसन प्रणाली चाहिँ प्रयोग भएको छैन भने फेरि काम गर्दैन। त्यही भएर यस्तो खालको चाहिँ हामीले एकीकृत प्रणाली।